म बाबुराम पन्थ, यो पन्थ कृषि एकीकृत पशु फर्मबाट यो सैना महिना 7 देवपारमा पर्छ र अहिले हामी यो एजोला उत्पादन गर्ने ठाउँमा छौँ। यो मेरो आफ्नै घरमा यो एजोला उत्पादन गरिरहेको छु र यो एजोला उत्पादन गर्ने पोखरी भनेको यो 4 बाई 10 फुटको एरियामा छ। यो गाई भैँसीलाई खुवाउने एक प्रकारको दाना हो। यो हाई प्रोटिन यस हुने, यसबाट गाई भैँसीलाई चाहिने प्रोटिनको स्रोत बढी पाइने भएको भएर यो लगाइएको छ। यो विभिन्न ठाउँमा लिएर पनि जानुहुन्छ र यो विशेष गरेर यो सामूहिक रूपमा खेती गर्ने योजना अनुसार समूहबाट अहिले यो पहिलोपटक मलाई यो एजोला नगरपालिका र सेतो गुराँसको यहाँ कार्यक्रम थियो, त्यहाँबाट आयो। अनि त्यसपछि उत्पादन गरिरहेको थिएँ र धेरै वर्षपछि त्यो मरिसकेपछि फेरि तराई प्रोजेक्ट आइसकेपछि उहाँहरूले पनि यो मलाई पहिलोपटक फेरि दोस्रो पटकको बिउ उहाँहरूले दिनुभएको र अहिले यो बिउ मैले आफै बेच्ने गरिरहेको छु। गाई भैँसीलाई खुवाउनलाई यो एकदम स्पेसल छ, राम्रो छ। यो सबै पशुपालनी व्यक्तिहरूले उत्पादन गर्न सक्ने भने आफ्नो दानाको लागत खर्च घटाउन सकिन्छ भन्ने खास त्यो उद्देश्यले हो यो लगाएको। यो जस्तो कि हामीले खुलाउने दाना त हामी कन्टिन्युस खुवाउँछौँ, त्यो हामीले खुलाइरहने दानामा यो गाई भैँसीलाई आधा किलोदेखि अब गाई भैँसीको वेट हेरेर 1 किलोसम्म खुवाउन सकियो भने यो दुधको मात्रा पनि बढ्ने र दुधमा फ्याटको मात्रा पनि अलिकति बढ्ने अथवा अलि रेट पर्ने जस्तो यो यसबाट हुन्छ। त्यस कारणले हाम्रो उता यो दानाको लागत अटोमेटिक कम हुने भयो। यो खुवाउँदै गर्दा हामीले लगभग आधी किलो दाना यो खुवाउन पाइयो भने दाना 1-1.5 किलो दाना कम गरे पनि हुन्छ। सधैँ खुवाउने जो तुलनात्मक रूपमा हामीले दाना खुवाइन्छ त्यो दाना कम गर्न मिल्छ। त्यही भएर यो आफै उत्पादन गरियो भने दाना कम गर्न सकिन्छ। यो हामीले यो खास यो पहिला यो उत्पादन गर्नलाई एउटा पोखरी खाडल खन्नु पर्यो। खाडल खनिसकेपछि यसमा प्लास्टिक चाहिन्छ, अलि मोटो खालको प्लास्टिक चाहिन्छ। प्लास्टिक ल्याइसकेपछि यसको तल्लो भागमा हामीले बुरबुलाउँदो मलिलो माटो र मल राखिन्छ। त्यो राखिसकेपछि फेरि हामीले 2-3 दिन पछाडिको गोबर मल 8-10 किलो, लगभग 10-12 किलो जति गोबर मल पानीमा फिटेर 10 लिटर पानीमा फिटेर यो तल्लो लेयरमा राखिन्छ। त्यो राखिसकेपछि फेरि पानी राखिन्छ। पानी राखिसकेपछि अनि यसमा यो एजोला, यो खास बिउ भनेको यही हो, यो जे छ यो बिउ हो। यसलाई लिएर त्यो राखिसकेको पानी सङ्लिसकेपछि यसमा सर्र राखिन्छ। जब हामीले 1 किलो एजोलाको बिउ यहाँ राखियो भने त्यो एक हप्तामा 2 किलो क्रस हुन्छ र प्रत्येक त्यही गरेर हप्ता हप्तामा यो बढ्दै बढ्दै जान्छ र लगभग एक महिनाको हराइ 21 दिनपछि यो निकाल्न मिल्ने हुन्छ। एजोला पालेर उत्पादन गरेर गाई भैँसीलाई दियो भने फाइदा हुन्छ। कसरी भने दानामा पनि कम दाना जाने भयो, त्यो फाइदा हुने भयो। अनि यसबाट उत्पादन पनि बढ्ने भयो, त्यो पनि फाइदा भयो। त्यसो गर्दा र पशुलाई राम्रो, अब मोटो पनि राम्रै हुन्छ, लगभग लगभग त्यसलाई फ्याटको मात्रा पनि होइन बढेकै जस्तो हुन्छ। ग्रोथ हुनलाई पनि सजिलो यसले सहयोग गर्छ र दुध पनि बढाउने भएको भएर किसानलाई यो उत्पादन गर्न सक्यो भने राम्रै फाइदा हुने। भर्मी कम्पोस्ट अथवा गणौला मल हो। यो गणौला मल यहीँ उत्पादन गरेको छु मैले। यसलाई मैले अहिले किसानहरूलाई भन्नाले 1-2 किलो 2-4 किलो गमला यताउता जहाँ लाने भन्नुहुन्छ उहाँलाई 50 रुपियाँ किलोमा बेचेको छु। र यो बाहिर बजारमा किन्दा लगभग 70, एक रुपियाँहरूमा लगभग 70 रुपियाँको हिसाबले प्याकिङ गरेको आउँछ। त्यसमा अब प्याकिङ हुन्छ, तर यो मैले खुल्ला बेच्दाखेरि 50 रुपियाँ किलो बेचेको छु अहिले। यो राम्रो खेतबारीमा राख्नलाई सबभन्दा अहिलेसम्म विज्ञानले प्रमाणित गरेको नम्बर 1 मलमा यो गनिन्छ। यो बनाउने प्रक्रिया फेरि यो गाई भैँसीको गोबरै हो। गाई भैँसीको गोबरलाई पहिला एक ठाउँ डम्पिङ गरिन्छ, जम्मा गरेर राखिसकेपछि त्यो लगभग एक हप्ता पछाडि 15 दिन एक हप्ता पछिको मललाई फेरि त्यसलाई चिस्यान कायम गरेर त्यसमा भएको यो हाम्रो अलि तातोपनालाई कम गर्ने अनि त्यो गरेर हल्का सेलाइसकेपछि त्यो मललाई बेडमा अथवा खुल्ला ठाउँमा राखिन्छ। त्यो राखिसकेपछि त्यसमाथि फेरि पानी छर्केर त्यसको टेम्परेचर के छ, धेरै तातो भयो भने फेरि पानीले चिस्यान गर्दै र नर्मल खालको गणौलाले मन पराउने खालको चिस्यान भइसकेपछि त्यसमाथि गणौला राखिन्छ। गणौला राखेपछि गणौलाले आफ्नो हिसाबले यो मललाई खाएर आफूले दिशा गर्छ। त्यही दिशा गरेको यो दिशा गणौलाको दिशालाई मल भनेर बेच्ने गरिन्छ अथवा राखिन्छ। यो गाई भैँसीको हाम्रो गोठमा राखेबाट निकालेको जुन यो हाम्रो के भन्छ गोबर मलखादको मल र यो मलमा धेरै फरक छ। जस्तो कि त्यो मलमा उस्तै गरी हामीले सुरक्षित गरेर राखेका हुन्नौँ, बाहिरै राख्ने गर्दाखेरि त्यसमा कति त त्यसको तत्त्वहरू सूर्यको प्रकाशको कारणले पनि उडिसकेको हुन्छ, नाइट्रोजन बढी उडिसकेको हुन्छ त्यसको। यसमा यो सबै लगभग यसलाई सबै बिरुवालाई चाहिने सबै लगभग 16-17वटा तत्त्वहरू यसबाट थोरै थोरै धेरै थोरै गरेर सबै पाइन्छ। त्यस कारणले पनि यो अर्को मलभन्दा यो धेरै उपयोगी छ। यो पशु फार्म गर्न लागेको 5 वर्ष भयो, खास व्यावसायिक हिसाबले गर्नुपर्छ भनेर गर्न लागेको 5 वर्ष भयो। योभन्दा पहिला म विदेशमा थिएँ, विदेशमाबाट कोभिडको बेलामा आएर अरूभन्दा कृषि चाहिँ गर्नुपर्छ, अर्ग्यानिक खालको उत्पादन गर्नुपर्छ, अर्ग्यानिकै खानुपर्छ भन्ने सोचले पशु पाल्ने अनि गणौला मल बनाउनेमा म लागेको। पहिला पहिलाभन्दा यो अहिले पशु पालिसकेपछि अलिकति पहिलाभन्दा अलिक सजिलो छ। पहिला पाल्ने र अहिले पाल्नेमा पहिलाका जुन पशुलाई गर्ने काम यो कामहरू हुन्थ्यो त्योभन्दा अहिले अलिक सजिलो सजिलो पनि छ। किनभने पहिला अब त्यो ढुटोहरूले मात्रै परालले मात्रै हुन्थेन, अहिले काटेर दिने गरेर र यसलाई धेरैभन्दा पनि टाइम टाइममा दिइयो भने धेरै दुःख छैन। त्यस कारणले दुध उत्पादन गरेर पहिला बेच्न पनि अलिअलि गाह्रै थियो। अहिले त्यति साह्रै रेट त आफ्नो पशुले जस्तो दिन्छ त्यही हिसाब पर्छ होइन, हामीले सहकारीमै बेच्ने गर्छौँ, तर दुध बेच्नलाई नि गाह्रो छैन। त्यस कारणले गर्दा यो एकतिर दुध हुने भयो, अर्कोतिर मलबाट फेरि गणौला मल बनाएर भर्मी कम्पोस्टलाई बेच्न पाइने भयो। त्यही हिसाबले पनि मलाई यो ठिकै छ, राम्रो छ, अर्ग्यानिक खान पर्छ भन्ने हिसाबले ठिक छ भनेर यही अगालेको छु। म विशेष गरेर अहिले यही कृषि कार्यमा लाग्नलाई लागिरहँदा अरू काम पनि गर्न सकिने भएको कारणले यो यसलाई अप्नाएको छु अहिले। है यो अहिले त म विदेशबाटै आएर यो काम गर्न लागेको भएर विदेश जाने सोच छैन, किनभने देश नेपालमै केही गर्नुपर्छ। हामीले आस्ते आस्ते गर्दै गरियो भने यो देखासिकी हुँदै जान्छ र हामीले अब बुढेसकाल आस्ते आस्ते लाग्दै गर्छ, हामीले पनि यो काम नगर्ने भने अबको पिँढीले गर्दै गर्दैनन्। तर हामीले गरिरहँदा र गरेको कामलाई अलिक सजिलो तरिकाले कसरी गर्न सकिन्छ र आउने पिँढीलाई पनि त्यो सिकाउन पाइयो भने यो निरन्तरता दिन सकियो, सजिलो भयो भने हाम्रो कसैलाई पनि विदेश जान नपर्ला भन्ने हो। र विदेश गए पनि गर्ने कामै हो, तर विदेशको पैसा राम्रोसित यहीँ उत्पादन गाई भैँसीको दुध बेचेर अब सम्झिम अब विदेशबाट हामीले इन्डियाबाट भर्मी कम्पोस्ट ल्याएर नेपालमा बिक्री भइरहेछ भने हामीले आफै उत्पादन गर्न सकियो भने त त्यो पैसा त हामीसँग आउँछ नि त। त्यही भएर देशमै पैसा पनि रहने सबै कुरा भएको भएर कृषि कर्म गर्न एकदम ठिक छ। तर मार्केटलाई दुःख हो, अहिले पनि कम्पिटिसन छ, भर्मी कम्पोस्टमा पनि कम्पिटिसन छ। अब हामीले उत्पादन गरेको मल 50 रुपियाँ किलो महँगो हुन्छ, तर विदेशबाट इन्डियाबाट आएको मललाई 70-80 रुपियाँ किलो सहजै यही उपभोक्ताहरूले पनि लग्नुहुन्छ। त्यो प्याकिङको हिसाबले छ, तर क्वालिटी के छ भन्ने नभए पनि प्याकिङको हिसाबले छ। तर हाम्रो राम्रै खालको स्पेसल क्वालिटीको मल भए पनि प्याकिङ नभएको कारणले मार्केट पाउन अलिकति गाह्रो छ। मैले यो कृषि कर्म गरिरहँदाखेरि भर्मी कम्पोस्ट मलबाट मललाई सदुपयोग गरिने भयो र त्यो फेरि एजोला खासै गाह्रोको काम छैन। र एजोला भन्ने मैले इन्डियामै के अरे दुबईतिर विदेश बस्दाखेरि पनि युट्युबबाट अलिअलि देखेको थिएँ र यो राम्रो हो भन्ने मलाई अलिअलि थाहा थियो। तर यहाँ आइसकेपछि यसको बारेमा बुझ्ने मौका पाएँ, बुझेँ। यो दुइटै भर्मी कम्पोस्ट र एजोला बुझिसकेपछि यहीँ हाम्रो प्रोजेक्टहरू नगरपालिका, कृषि शाखा, पशु शाखा सबैबाट समन्वय गरेर यो कुरा भइसकेपछि यो सबै कुरा भयो भने किसानलाई, पशु फार्म भएका किसानलाई विशेष गरेर आम्दानीको स्रोत बढाउन सजिलो हुन्छ। किनभने मल बेच्दाखेरि अहिले उस्तै परे 4000 टाली 4500 बढीमा उस्तै परे 5000मा मल बिकिरहेछ भने त्यो मललाई गणौला मलमा परिणत गर्न सकियो भने त मल पनि राम्रो हुने भयो। अहिले किसानहरूले ट्र्याक्टरको ट्र्याक्टर खनाएको मलको गुणस्तर र यो भर्मी कम्पोस्टको गुणस्तर त फरक हुन्छ। त्यो खास भनेर किसानहरूलाई अथवा उपभोक्तालाई त्यो ज्ञान हुन पर्यो। हाम्रो कुन माध्यमबाट हुन्छ, जस्तो कृषि शाखा, पशु शाखा, नगरपालिकाले किसानहरूलाई त्यो ग्रास लेभलमा गएर किसानलाई यसको बारेमा बुझाउन सक्यो भने त्यो बल्ल सबैको मन मस्तिष्कमा पस्यो भने बल्ल सबैले बुझ्न पर्यो नि त, पहिला ज्ञान चाहियो। त्यो ज्ञान सबैमा भयो भने यो कृषि कार्यबाट अब आउने पिँढीहरू पनि पछि हट्ने जस्तो मलाई लाग्दैन। किनभने पैसाको लागि गर्ने हो र सजिलो, अब सजिलो खोजिन्छ, सजिलो के केबाट हुन्छ र धेरै फाइदा केबाट आउँछ भन्ने खोज हो नि त। त्यो गर्नलाई यो सबै कुरा सबैको सबै आम जनजीवीको सबैलाई पब्लिकहरूलाई त्यसको घर घरमा गएर यसको बारेमा ज्ञान दिन सकियो भने यो हामीलाई विदेशै जानुपर्छ पैसा कमाउन भन्दा पनि यहीँ उत्पादन गर्नुपर्छ भन्ने सबैको मनसाय हुन्छ जस्तो मलाई लाग्छ। मैले यहाँबाट बिक्री वितरण भनेको अब गाई भैँसीको दुध हुने भइहाल्यो, अनि त्यसपछि गणौला मल हुन्छ, गणौला मलपछि गणौला पनि बिक्री हुन्छ, गणौला मल, अनि त्यसपछि एजोला र बिचबिचमा सिजन अनुसार बोट बिरुवाहरू जस्तो सागसब्जीको बिरुवाहरू पनि बेच्ने गर्छु। त्यही हो अहिले। र एक्स्ट्रा मैले यो गरिरहँदाखेरि अर्ग्यानिक ओल ग्रुपको सप्लिमेन्टहरू पनि बेच्ने गर्छु, किनभने यो यसमा 24 घन्टा लाग्न पर्ने अहिले छैन होइन। घाँस हो, पराल दाना दिइसकेपछि फ्री भइन्छ, फ्रीको टाइममा मैले फेरि सप्लिमेन्टको व्यापार पनि गर्ने गर्छु। जस्तो कि हामीले कृषि कर्म गरेर अब विदेश गएका त गइसक्नुभयो, नजानीलाई र नयाँ पिँढीलाई कस्तो लाग्छ भने यो हाम्रो स्कुल लेभल कलेज लेभलमै पनि स्कुल लेभलबाटै विद्यार्थीहरूलाई कृषिको बारेमा अलिकति ज्ञान दिँदै प्रयोगात्मक तरिकाले गराउँदै जाने र आधुनिक खालको कृषि अपनाउन पर्छ भन्ने ज्ञान विद्यार्थीलाई दिन सकियो र दियो भने सायद त्यो विद्यार्थीहरू यहीँ पनि हुन्छ त भन्ने मनस्थितिमा भइसकेर प्रयोगात्मक तरिकाले गरिरहँदा उनी सजिलो आधुनिक तरिकाले गऱ्यो भने होइन हामी विदेशी गएर कमाउँछौँ भन्ने अलि कम हुन्छ होला जस्तो मलाई लाग्छ। नत्र भए त यो खेतीपाती गोबर फाल्न हात गनाउँछ भन्ने हो, तर अहिले त्यो हातै युज नगरेर पनि मललाई व्यवस्थापन गर्न सकिन्छ। घाँस काट्नलाई पहिला जस्तो पसिनै पसिना नि हुन पर्दैन, मेसिनहरू आएका छन्, तिनले काट्न सकिन्छ। धेरै जङ्गल जान पर्थ्यो पहिला, त्यो अहिले पर्दैन, आफै घरमै छरेर काट्न सकिन्छ। भनेपछि त्यो हिसाबले व्यवस्थित तरिकाले आधुनिकीकरण गरेर गइयो भने अबको पिँढीलाई विदेशै जानुपर्छ र उहीँ नगई हुन्न भन्ने अलि कम हुन्छ कि जस्तो लाग्छ।